ल, आजको हामी क्लासमा सुरु गर्छौँ मध्यवर्तीय क्षेत्र। नेपालमा रहेका मध्यवर्तीय क्षेत्र बफर जोन भनेर भनिन्छ। बफर जोन भन्नाले पहिला के हो यो बुझ्नुस्। मध्यवर्ती क्षेत्र केलाई भनिन्छ, खुब ध्यान दिएर सुन्नु होला राम्रोसँग। मध्यवर्ती क्षेत्र भनेको के हो? अस्ति मैले क्लासमा पढाएको थिएँ राष्ट्रिय निकुञ्ज, how many national parks in Nepal भनेर 12 नेसनल पार्क्स अफ नेपाल, 12वटा राष्ट्रिय निकुञ्ज रहेको छ र त्यो राष्ट्रिय निकुञ्जको बारेमा संक्षिप्त जानकारी पनि मैले तपाईहरुले मोटामोटी लगभग रूपमा गराएको थिएँ, हो किन? सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा पनि भनेका थिएँ, होइन? त्यस्तै आजको यो हाम्रो क्लास हुनेछ मध्यवर्तीय क्षेत्रको बारेमा। नेपालमा जम्मा मध्यवर्ती क्षेत्र कतिवटा रहेको छ? 13वटा मध्यवर्ती क्षेत्र रहेको छ। अहिले नलेख्नुहोस्, सुन्नुहोस्। नेपालमा 13वटा मध्यवर्ती क्षेत्र हो। सर, मध्यवर्ती क्षेत्र भन्नाले के बुझिन्छ? वास्तवमा मध्यवर्ती क्षेत्र हो कि बफर जोन केलाई भनिन्छ? त मध्यवर्ती क्षेत्र त म बताउँछु, तर अलिकति यसको लागि म ब्याकमा जाउँ। सबैको आफ्नो ठाउँमा मध्यवर्ती क्षेत्र हुन्छ। मेरो जहाँसम्म विचार छ, मेरो आफ्नो भनाइ चाहिँ कुनै परिभाषा होइन। जस्तै हाम्रो गाउँघरमा हुन्छ कि हुँदैन, यहाँदेखि उतासम्म अब नजाने बाउन्ड्री, जस्तै हाम्रो घरै हुन्छ, बच्चाहरू छतमा खेलिरहेको हुन्छ त हामी भन्छौँ त्यो डेन्जर एरिया हो, त्यहाँ जानु छैन, त्यही हाम्रो लागि बफर जोन भयो। त्यो हाम्रो लागि बफर जोन भयो। जस्तो मान्नु त्यो छत खुल्ला छ, बच्चा छतमा खेलिरहेको छ, अनि भन्छ बाबु उताबाट उता अलिकति उता अब नजाने, त्यहाँबाट खस्छौ, हो कि न भनेर त्यो बफर जोन भयो। भन्नाले मध्यवर्ती क्षेत्र भन्नाले के बुझिन्छ? अहिले पनि क्लियर भएको भएन। गाउँघरमा कुनै इलाका हुन्छ, रेड लाइट एरिया हुन्छ, हामी भन्छौँ आफ्नो छोराछोरीले, नानी बाबुले, बाबु उता नजाने, हो कि न, बाबु उता नजाने, त्यो हाम्रो लागि बफर जोन भयो। त अब नेपाल सरकारले बफर जोनलाई के भनेको छ? जति पनि राष्ट्रिय निकुञ्ज छ त्यो सबै बफर जोन हो र एउटा कोशी टप्पु वन्यजन्तु आरक्षणलाई पनि थपेर 13वटा यो बफर जोन गरेको छ, मध्यवर्ती क्षेत्र भनेको छ। 13वटा, 12वटा राष्ट्रिय निकुञ्ज, 12वटा राष्ट्रिय निकुञ्ज भइसक्यो र एउटा तपाईँको मध्यवर्ती क्षेत्रमा के परिहाल्छ? कोशी टप्पु वन्यजन्तु आरक्षण। यो टोटल मिलाएर मध्यवर्ती क्षेत्र कतिवटा भइहाल्यो? 13। त मध्यवर्ती क्षेत्र भनेको के हो? सिमाना हो। जति पनि नेसनल पार्कहरू छन् त्यो नेसनल पार्कहरूमा सिमाना, यहाँबाट त्यहाँ अब जानु छैन। अब सगरमाथा राष्ट्रिय निकुञ्ज छ, राष्ट्रिय निकुञ्जमा तपाईँ सबै घुम्लिनुहुन्छ होइन, त्यहाँ खतरनाक जानवरहरू पनि छ, धेरै धेरै डेन्जरस जानवरहरू पनि रहेको छ, एनिमल पनि छ। त त्यही राष्ट्रिय निकुञ्जमा यहाँदेखि यहाँ घुम्नु छ, यहाँदेखि यहाँसम्म घुम्नु छैन। नेपालले सिमाना राखेको छ, यो सिमाना हो, यो बोर्डर हो, यहाँदेखि उता चाहिँ जानु छैन, किनभने यो जानवरको इलाका हो, यसमा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छ भने विभिन्न किसिमले सिमाना छुट्याइएको हुन्छ, त्यसले के भनिन्छ? बफर जोन भने त्यसमा हामीले जानु प्रवेश निषेध गरिएको छ। बफर जोन भनेको प्रवेश निषेध, सिम्पल भाषामा पनि बुझ्नुहोस् न, प्रवेश निषेध। त कहाँ प्रवेश निषेध? बजारमा, घरमा, कहाँ? यो राष्ट्रिय निकुञ्ज र एउटा यो कोशी टप्पु वन्यजन्तु आरक्षणमा, त्यसैले भनिन्छ बफर जोन। अब कोही सोध्छ बफर जोन भनेको के हो त बुझिहाल्नुहुन्छ। बफर जोन केलाई भनिन्छ? बफर जोन भनेको निषेधित एरिया, हाम्रो राष्ट्रिय निकुञ्जमा भएको निषेधित एरियालाई भनेर त्योबाट उता जानु छैन, त्यही एरियालाई घेराले नै के भनिन्छ? बफर जोन भनिन्छ। र नेपालमा 13वटा बफर जोनहरू रहेका छन्। थप्नुहोस् अब ह्याच दिएर, नेपालमा 13वटा बफर जोनहरू रहेका छन्। नेपालमा कतिवटा बफर जोनहरू रहेका छन्? 13वटा बफर जोनहरू रहेका छन्। एक नम्बरमा थप्नुहोस् चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, एक नम्बर दिएर पहिले यस्तो लेख्नुहोस् नाम, नाम यहाँ देख्नु होला, नाम, नाम के हो त्यसको नाम, त्यसपछि घोषित वर्ष, घोषित कहिले घोषणा भयो बफर जोन, घोषित वर्ष, घोषित वर्ष कहिले घोषणा भयो भन्नाले घोषित वर्ष, त्यसपछि क्षेत्रफल कति छ र अवस्थिति, क्षेत्रफल, क्षेत्रफल, अवस्थिति, अवस्थिति भनेको बुझ्नुहुन्छ नि, जिल्ला, अवस्थिति कुन जिल्लामा अवस्थित छ। ल नाम लेख्नुहोस्, घोषित वर्ष, क्षेत्रफल, अवस्थिति, ठिक छ, बुझिरहनु भएछ। एक नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, चितवन, अब यहाँ ठाउँ अट्दैन त्यही भएर चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, यसको पुरा नाम भयो चितवन राष्ट्रिय निकुञ्ज होइन, राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, मध्यवर्तीय क्षेत्र भइहाल्छ नि, बुझिहाल्नुहुन्छ यतिले। यो भयो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र। सबै राष्ट्रिय निकुञ्जहरूमा मध्यवर्तीय मध्यवर्तीय लगाइदिनु छ। अहिले पनि क्लियर भएन? जति पनि राष्ट्रिय निकुञ्ज छ नि, हिजो पढाएको थिएँ नि, त्यो सबै राष्ट्रिय निकुञ्जमा अन्तमा मध्यवर्ती क्षेत्र मध्यवर्ती क्षेत्र लगाइदिन्छ। र त्यही चितवन राष्ट्रिय मध्यवर्ती क्षेत्र यो घोषणा भयो थियो 1996, 1996मा यो के भएको थियो? घोषणा भएको थियो मध्यवर्ती क्षेत्र। हो, सनमा 1996मा यो के भएको थियो? घोषणा। 729.37, 729.37 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफल केमा रहेको छ? वर्ग किलोमिटरमा। केमा रहेको छ? वर्ग किलोमिटरमा रहेको छ क्षेत्रफल, वर्ग किलोमिटरमा। अवस्थिति मार्क गरेका, अवस्थिति चितवन, मकवानपुर, पर्सा। चितवन, मकवानपुर अनि पर्सामा रहेको छ। हेर्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, ठिक छ। 1996मा घोषणा भयो, 729.37 छ, ठिक छ। अर्को लेख्नुहोस्, बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, बर्दिया 2 नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र। यो पनि कहिले भयो? 1996मा। यो पनि कहिले भएको थियो? 1996मा। यो 507 छ। यसको कति छ? 507 वर्ग किलोमिटर। अब हरेकमा वर्ग किलोमिटर लेख्नु पर्दैन, माथि नै लेखिदिनु भएछ। यो बर्दियामा छ। यो कहाँ छ? बर्दियामा छ। यो बर्दियामा रहेको छ, ठिक छ। त्यसपछि लाङटाङ मध्यवर्ती राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, लाङटाङ 3 नम्बरमा लाङटाङ, लाङटाङ भनेर लाङटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र भनेर, ठिक छ। यसको स्थापना कहिले? 1998मा, 1998मा भएको थियो। यो लाङटाङको 1998मा 420 छ। यो कति छ? 420 वर्ग किलोमिटर, वर्ग किलोमिटर यो रहेको छ। सबैमा वर्ग किलोमिटर लेख्न चाहिँ जरुरी पर्दैन, ठिक छ। यो भनेको रसुवा नुवाकोट कहाँ छ? रसुवामा रहेको छ नुवाकोट र एउटा अर्को पनि छ सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक थप्नुहोस्, सिन्धुपाल्चोक, ठिक छ। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, लाङटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र। हामी नेपालमा रहेको 13वटा मध्यवर्ती क्षेत्रको बारेमा पढिरहेका छौँ। म प्रशिक्षक विवेक गिरी तपाईहरुको साथमा पुनः उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, ठिक छ। अब 4 नम्बरमा लेख्नुहोस्, 4 नम्बरमा थप्नुहोस् से फक्सुन्डो, से फक्सुन्डो। फेरि त्यही भयो, यो से फक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर यसलाई थप्नु होला। 1998, 1998 यो से फक्सुन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, यो 1949, 1349मा सरी वर्ग किलोमिटर रहेको छ। यो 1349 के रहेको छ? वर्ग किलोमिटर रहेको छ। यो डोल्पा र मुगु जिल्लामा छ। कुन जिल्लामा छ? डोल्पा अनि एउटा केमा छ? मुगु जिल्लामा रहेको छ। बुझिरहनु भएको छ नि मध्यवर्ती क्षेत्र। अर्को थप्नुहोस्, मकालु वरुण राष्ट्रिय निकुञ्ज, अन्तमा मध्यवर्ती क्षेत्र मकालु वरुण। 5 नम्बरमा मकालु वरुण, मकालु वरुण, ठिक छ। अन्तमा फेरि मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, ठिक छ। यो चाहिँ 1999मा, 1999मा, यस्तो 1999मा सरी 1999मा भएको थियो। यसको 830 छ, 830 वर्ग किलोमिटर छ। यो के छ? वर्ग, सब किलोमिटरमा छ, वर्ग किलोमिटरमा छ, ठिक छ। यो चाहिँ सङ्खुवा सभामा छ, सङ्खुवा सभा, सङ्खुवा सभामा छ। मकालु वरुण कहाँ छ? सङ्खुवा सभामा छ।
एउटा सोलुखुम्बु।
त्यसमा अलिकति मात्र भाग परेछ, त्यही भएर हो अलिकति मात्र परेको छ। अर्को छ सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, सगरमाथा थप्नुहोस् त, सगरमाथा, त्यही सगरमाथा मध्यवर्ती क्षेत्र, यो 2002मा, यो 2002मा, ठिक छ। यो कति छ? 275 वर्ग किलोमिटर, 275 वर्ग किलोमिटर यो रहेको छ। यो सोलुखुम्बुमा छ। कुन जिल्लामा छ? सोलुखुम्बुमा रहेको छ। यति सार्नुहोस्, फटाफट सार्नुहोस् त।
फटाफट सार्नुहोस्। भयो, ठिक छ। अर्को थप्नुहोस्, सार्नु भयो यहाँसम्म। अब यो मेटिनुहोस् पहिला, ठिक छ। ध्यान दिएर सम्झनु होला, क्वेसन कतिचोटि सोधेको छ बाबु यहाँबाट। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र छ त? 13वटा मध्यवर्ती क्षेत्र छ। यो कहिले घोषणा भयो? चितवन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले परिणत गर्यो? 1996मा। बर्दिया राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले परिणत गर्यो, घोषणा गर्यो? 1996मा। भनेको मध्यवर्ती क्षेत्र के हो सर? मध्यवर्ती क्षेत्र भनेको इलाका हो, त्योभन्दा उता जानु छैन। सिमाना हो, त्योभन्दा उता जानु छैन। त्योभन्दा उता अब होइन, विभिन्न किसिमको खतरा हुन सक्छ, विभिन्न किसिमको नेपाल सरकारको आफ्नो नीति नियम कानुन हुन सक्छ, जसकारण सिमाना हो यो। मध्यवर्ती क्षेत्र भनेको सिमाना, उता जानु छैन, ठिक छ। त नेपालमा 13वटा मध्यवर्ती क्षेत्र छ, जसमध्ये हामी 6वटा मध्यवर्ती क्षेत्रको बारेमा चर्चा परिचर्चा गर्यौं। अब 7 नम्बर दिएर लेख्नुहोस्। 7 नम्बरमा थप्नुहोस् शुक्लाफाट राष्ट्रिय निकुञ्ज। शुक्लाफाट, यस्तो शुक्लाफाट राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र लेख्नु। 2004, यो 2004 मा भएको थियो, 2004, ठिक छ। यो सबै इस्वी सम्बन्धमा चलिरहेको छ सन्, ठिक छ। अर्को थप्नुहोस् यसको क्षेत्रफल 443.5, 443.5 वर्ग किलोमिटर रहेको छ, ठिक छ। यो कञ्चनपुरमा छ, कञ्चनपुरमा रहेको छ। 7 नम्बर भयो। 8 नम्बरमा अर्को थप्नुहोस् त फटाफट, कोशी टप्पु वन्यजन्तु आरक्षण, कोशी टप्पु वन्यजन्तु आरक्षण, कोशी टप्पु वन्यजन्तु आरक्षण, कोशी टप्पु वन्यजन्तु आरक्षण मध्यवर्तीय क्षेत्र लास्टमा थप्नु होला। यो पनि 2004मा, 2004मा यो 173 वर्ग किलोमिटर रहेको छ, वर्ग किलोमिटर। यो 2004 हो, यो पनि 2004 हो। यो 441, 443.5, यो 173 वर्ग किलोमिटर रहेको छ। यो सुनसरी जिल्लामा छ, सुनसरी जिल्लामा रहेको छ। 8 नम्बरमा। 9 नम्बरमा थप्नुहोस् पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, पर्सा राष्ट्रिय निकुञ्ज, यस्तो पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, लास्टमा मध्यवर्तीय क्षेत्र। यो 2005, यो 2005मा यो 200 कति छ? 85 रहेको छ, 285.30, 285.30 वर्ग किलोमिटर, फेरि वर्ग किलोमिटर। यो पर्सामा छ, कुनमा छ? पर्सा जिल्लामा रहेको छ, मध्यवर्तीय क्षेत्र। फेरि त्यो त राष्ट्रिय निकुञ्ज न थियो, यो मध्यवर्तीय क्षेत्र हो। 10 नम्बर, 10 नम्बरमा थप्नुहोस्। 10 नम्बरमा रारा राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, रारा राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, यो चाहिँ 2006 198 वर्ग किलोमिटरमा फैलिएको छ। यो मुगु जिल्लामा छ, मुगु जिल्लामा छ। 11 नम्बरमा थप्नुहोस् फटाफट, खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड, खप्तड, ख प त ड राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र। यो सबैमा मध्यवर्तीय क्षेत्र थप्नु होला। खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, रारा राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र, पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र। थाहा नभएको कारण मैले मध्यवर्तीय क्षेत्र थपिरहेको छैन, न त फेरि राष्ट्रिय निकुञ्ज जस्तो भइहाल्छ। खप्तडको लेख्नुहोस् 2006, यो 2000 कतिमा भएको थियो? 6मा। यो कति रहेको छ? 198 भइसक्यो। यो 198 मुगु जिल्लामा। अब अर्को 216, 216 हजुर वर्ग किलोमिटर रहेको छ। यो 216 कति रहेको छ वर्ग? यो बझाङ र डोटीमा छ, बझाङ र डोटी, डोटी रोटी होइन डोटी, न रोटी नलेख्नु होला, मार्कर अर्को छैन, डोटीमा छ यो। अर्को थप्नुहोस् बाँके राष्ट्रिय निकुञ्ज, बाँके, बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्तीय क्षेत्र बाँके 2010, 2000 10, सन् 2010, सन् 2000 कतिमा भएको थियो? 10मा। यो कति छ? 343, 343, 343। यो दाङमा छ। कुन जिल्लामा छ? दाङ। अरू पनि जिल्लामा छ। दाङ, बाँके, सल्यान, दाङ, बाँके, सल्यान, सल्यान, बाँके। अर्को थप्नुहोस् लास्टमा एउटा के रहिहाल्यो? शिवपुरी नागार्जुन, शिवपुरी नागा, शिवपुरी नागार्जुन, शिवपुरी नागा और यस्तो शिवपुरी नागार्जुन यस्तो थप्नु, यस्तै छ मात्र। शिवपुरी नागार्जुन, यसको चाहिँ लेख्नुहोस् स्थापना 2016, यो सबसे लास्टमा 2016मा भएको थियो, ठिक छ। यो 118 छ, 118 पोइन्ट भन्नाले 61, कति छ? 61। यो कुन जिल्लामा छ? काठमाडौँ धादिङ, काठमाडौँ धादिङ जिल्लामा, हल्ला नगर्नुहोस्, धादिङमा छ र केही भाग नुवाकोटमा छ, नुवाकोटमा छ। ठिक छ। मध्यवर्ती क्षेत्र, नेपालमा रहेको मध्यवर्ती क्षेत्र, नाम, घोषित वर्ष, क्षेत्रफल, अवस्थिति। त सबैभन्दा अन्तमा कुन भएको छ? सबैभन्दा अन्तिम राष्ट्रिय, सबैभन्दा अन्तिममा कुनलाई मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ? त शिवपुरी नागार्जुन। यस्तो पनि याद हुन्छ शिवपुरी नागार्जुन कि भगवान शिव, भगवान शङ्कर सबैभन्दा अन्तमा हुनुहुन्छ। जब धरतीमा विनाश भइहाल्छ, अत्याचार भइहाल्छ, होइन, जब केटीहरू होइन राम्रो वर मागेर थाकिहाल्छ, तब शिवरात्रिमा स्वयं प्रकट हुनुहुन्छ कि अब माग कस्तो चाहियो, हो कि होइन, गोर कि करिया, होइन, बुझ्नु भएछ, बुझ्नुभएको भएन, आकि विदेश रहनेवाला हो कि होइन, माग्नु अब कस्तो मागिरहनु भएछ। माग्दा पनि फेरि सोचे सम्झेर माग्नुपर्छ, न त द्रौपदीको हाई भइहाल्छ। द्रौपदीले यस्तै नै भगवान शिवसँग त्यो मागेको थियो, वरदान मागेको थियो। द्रौपदी 5 पाण्डवको थिएन, 5वटा उसको श्रीमान भइसकेको थियो, 5वटा श्रीमान भएको थिएन द्रौपदीको, उसले यस्तै मागिसकेको थियो भगवानसँग। अब भगवान हुनुहुन्छ केही उहाँको हातमा जे पनि दिइदिनुहुन्छ, होइन। अब यही सोचिरहेछ। उसले भनेको थियो कि दुनियाँमा सबैभन्दा सुन्दर पति दिनुहोस्, सबैभन्दा सुन्दर। ए बाबु ध्यान दे, द्रौपदीले के भन्थ्यो महादेवसँग, दुनियाँमा सबैभन्दा सुन्दर, त्यसको रूपको जस्तो यो विश्वमा कोही पनि नहोस्। एक पाँचवटा शर्त। फेरि दुनियाँमा सबैभन्दा विश्व धनुधर, त्यसको धनुषको बाण कहीँ पनि, त्यसको मतलब त्यो धनुष मतलब कहीँ पनि आँख मुदेर पनि चलायो भने विश्वको सबभन्दा ठुलो धनुधर। त्यसपछि विश्वमा त्यो कहिले पनि झुटो नबोल्ने मलाई पति चाहियो, त्यो झुटोको सहारा नलियो, झुटो नबोल्ने। 3। र अर्को विश्वमा सबैभन्दा बढी शक्तिशाली, उसको बलको सामने हाथी पनि फेल भइहाल्छ। 4। र विश्वमा भनेको थियो सबैभन्दा भनेको एउटा यो तलवारबाजी हुँदैन, तलवारबाजी त्यसमा चलाउनमा सबभन्दा सक्षम हुनु पर्यो। त भगवान शिवले भन्नुभयो कि यो नमुमकिन छ बाबु, यस्तो वरदान भने हुँदैन। त उसले फेरि जिद गर्यो, होइन भगवान तपाईँ भगवान हुनुहुन्छ, तपाईँ जे पनि दिन सक्नुहुन्छ। उहाँले फेरि भन्नुभयो तिमी पुरा समुद्रको पानी एउटा लोटामा भर्न कोसिस गरिरहेका छौ, समुद्र कहीँ लोटामा अट्छ? अट्दैन। उसले फेरि जिद गर्यो भगवानसँग, भगवानले भन्यो तथास्तु। त्यही जन्म पर जन्म भयो र एक जन्ममा अर्जुनले जितेर ल्यायो र जितेर ल्याइसकेपछि आमा खाना बनाइरहनु भएको थियो, अनि भन्यो आमा म एउटा फल लिएर आएको छु। अनि आमाले भनिदिनु भयो सबै बाटेर खाइले, सबैजना बाटेर खाइले। त्यो आजकलको आमा जस्तो थोरै छ, आमा भन्छ कोरिए चल्दैन त ठिक नहोइ, होइन, अब फेरि खेते खेते जान्छ। त्यस्तो सबैजना, त्यही सबैजना टेन्सनमा थियो र भगवान कृष्ण आएर भन्नुभयो त द्वारपति। त्यसैले माग्नुभन्दा अब मेरो बिहे भएछ ट्रक मागिल्यौ, अब घरमा बाइक राख्ने ठाउँ छैन ट्रक मागिल्यौ, त कसरी हुन्छ? त्यो भएन। माग्नुभन्दा पहिला एकचोटि ध्यान दिनुपर्छ, ठिक छ। नेपालमा रहेको मध्यवर्ती क्षेत्रको बारेमा हामी चर्चा परिचर्चा गराए। यसबाट धेरै क्वेसनहरू सोधेको छ, साल पनि दिइदिन्छ, कुन वर्ष घोषणा भएको थियो, क्षेत्रफलबाट पनि दिएको छ, जोडा मिलाउनबाट पनि दिएको छ, मध्यवर्ती क्षेत्रबाट क्वेसन सोधेको छ। अर्को थप्नुहोस् त, मध्यवर्ती क्षेत्रले होइन हेडिङ होइन ह्याच दिएर मध्यवर्ती क्षेत्रले 5687, 5687, 5687.78 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।
क्षेत्रफल ओगटेको छ मध्यवर्ती क्षेत्रले। थप्नुस्, अब अर्को थप्नुस्, अब अर्को हेडिङ रामसार सूचीमा सूचीकृत नेपाल, हेडिङ रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू। रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू। रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू, सिमसार क्षेत्रहरू। रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू। खुब ध्यान दिएर सुन्नु, सिमसार क्षेत्रहरू, सिमसार क्षेत्रहरू। मार्कर सिमसार क्षेत्र बुझ्छौ केलाई भनिन्छ? के हो सिमसार क्षेत्र? सिमसार केलाई भनिन्छ भन त? सारले सिम उठाइन्छ त सिमसार भइहाल्छ। सिमसार क्षेत्र भनेको सिम्पल भाषामा पहिला, त्यसपछि जटिल भाषामा जाने, इजीबाट हार्डतिर जानु पर्यो होइन, न त पहिल्यै हार्ड भइहाल्छ भने हर्किहाल्छ बच्चाहरू, इजीबाट हार्डमा जानु पर्यो। सिमसार क्षेत्र भनेको, सिमसार भनेको सिम्पल भाषामा दलदल, दलदल हुँदैन, दलदल सिम्पल भाषामा दलदल, पानी जमेको हुन्छ नि, धेरै ठुलो ठुलो नि जङ्गल छ नेपालमा, धेरै ठुलो ठुलो जङ्गल छ र त्यो जङ्गलहरूमा के हुन्छ, पात खसेको हुन्छ, अनि पात खसिसकेपछि मुसलधारे वर्षा हुन्छ, निरन्तर रूपमा पानी पर्छ, अनि त्यहाँ पात सडे बढेर के भइरहेछ, सडेर कुहिएर के हुन्छ, दलदल हुन्छ। र त्यही सिमसार क्षेत्र भनेको दलदललाई पनि भन्न सकिन्छ, तर खालि सिमसार क्षेत्रमा दलदल हुँदैन, न त जहाँ दलदल छ त्यहाँ दलदल सिम्पल भाषामा मैले भने, तर सिमसार क्षेत्र भनेको त्यस्तो सबै ठाउँ हो जहाँ नदी नाला होइन, पोखरी, ताल तलैया, रमणीय वातावरण जस्तो छ नि, ताल छ होइन, नेपालमा कति भागमा ताल तलैया छ होइन, नदी नालाहरू छ होइन, दलदलहरू रहेका छन्, र त्यसलाई सिमसार क्षेत्र भनिन्छ। र सिमसार क्षेत्रमा विभिन्न किसिमको चरा, विभिन्न किसिमका जानवर, विभिन्न किसिमका जडीबुटी, विभिन्न किसिमका रुख बिरुवाहरू हुन्छ। सिमसार क्षेत्रमा लाखौं करोडौं किसिमका जानवरहरू होइन, विभिन्न किसिमका सयौं प्रजातिका माछाहरू, विभिन्न किसिमका यहाँ चराहरू पनि पाइन्छ सिमसार क्षेत्र। अब जहाँ दलदल छ, जहाँ पोखरी छ, जहाँ ताल छ, त्यहाँ चराचुरुङ्गी पाउँछ कि पाउँदैन? त सिमसार क्षेत्र भनेको त्यहीँले भनिन्छ, सिम्पल भाषामा दलदल भनेर फेरि पुग्छ। त नेपालको 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छ होइन। रामसार सूची भनेको इरानमा यो छ। रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रहरू रहेका छन्। त हामी लेख्नुहोस् सिमसार क्षेत्रको नाम, यहाँ नाम, सिमसार क्षेत्रको नाम हल्ला नगर्नु होला, सिमसार क्षेत्रको नाम, त्यसपछि सूचीकृत मिति, सूचीकृत कहिले सूचीकृत भयो, सूचीकृत मिति कहिले सूचीकृत भयो, सूचीकृत मिति, क्षेत्रफल, क्षेत्रफल अब हेक्टरमा छ, हेक्टरमा, हेक्टर, ट्र्याक्टर होइन हेक्टर, न त पहिलका भल अन्तमा त्यो भन्छ कहीँ कि सर ट्र्याक्टर हो। अवस्थिति यानि कि जिल्ला, जिल्ला 10वटा सिमसार क्षेत्रहरू रहेको छ, रामसार सूचीमा सूचीकृत रहेको छ। ठिक छ, 10वटा सिमसार क्षेत्रहरू रहेको छ। एकमा लेख्नुहोस् कोशी टप्पु, नाममा एक नम्बर दिएर कोशी टप्पु, कोशी टप्पु सिमसार क्षेत्र, कोशी टप्पु सिमसार 1987 कहिले सूचीकृत भयो सर? 1987, हजुर सनमा छ, मिति सनमा हुन्छ। इरान भनेको त देश हाम्रो नेपाल थोरै भयो। 1987 डिसेम्बर 17 मा, डी 17 भन्नाले डी 17 होइन, डी 17 डिसेम्बर 17, ठिक छ। यो 17, यसको क्षेत्रफल लेख्नुहोस् 17,500, 17,500, फेरि वर्ग किलोमिटर होइन, अब यो हेक्टरमा भयो 17,500 हेक्टर। यो सुनसरी जिल्लामा छ, सुनसरीमा छ, सुनसरी जिल्लामा रहेको छ। खुब ध्यान दिएर सम्झनु होला कुरालाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, तिमीहरू हँसाइदिन्छौ, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ठिक छ। ल, नाम, सूचीकृत मिति होइन, क्षेत्रफल हेक्टर अनि जिल्ला सुनसरीमा छ। त सुन्नुहोस्, 10वटा यस्तो जेनरलमा सोध्छ, नेपालको कतिवटा होइन कतिवटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छ त 10वटा। कुन कुन सर? एकमा लेखाए कोशी टप्पु, अब यसको पुरा नाम हुन्छ कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र। यसको पुरा नाम थिएन, हिजो लेखाएको थिएन। कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र भनेको थियो कि थिएन? 2032 सालमा यसको स्थापना भएको थियो र सुनसरी जिल्लामा छ। एउटा शिकार आरक्षण केन्द्र ढोरपाटन शिकार आरक्षण केन्द्र 2044 लेखाएको थिएन। त यही कोशी टप्पु मैले मात्र सर्टकटमा लेखेको छु, ठाउँ छैन होइन, कुनै कुनै बेला सर्टकटमा पनि काम गर्नुपर्छ, ठाउँ हुँदैन त। कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र सन् 1987 डिसेम्बर 17 मा, क्षेत्रफल 17,500, यो सुनसरी जिल्लामा के छ? अवस्थित छ। 2 नम्बरमा थप्नुहोस् गोक्यो ताल। घोक्यो होइन, घोक्यो का गोक्यो ताल। 2 नम्बर थप्नुहोस् गोक्यो ताल, यो 2006 सन् 2006 मा थप्नुहोस् यसलाई, सन् 2006 डिसेम्बर 23, डिसेम्बर यो 23 मा, डिसेम्बर कतिमा? 23 मा। यो 3 7 7 7 7 अनि 0 रहेको छ, 7 7 अनि 0 हो। यो सोलुखुम्बु जिल्लामा छ। कुन जिल्लामा छ सर यो? सोलुखुम्बुमा, सोलुखुम्बु जिल्लामा रहेको छ हो। 7770, फेरि वर्ग किलोमिटर होइन, हेक्टरमा छ। हेक्टरमा क्षेत्रफल हेक्टरमा पनि हुन्छ, हेक्टरमा हुन्छ, किलोमिटरमा हुन्छ, वर्ग किलोमिटरमा हुन्छ। कसरी जमिन हुन्छ? धुरमा, कट्ठामा, बिघामा, त्यस्तै यो हेक्टरमा छ। 3 नम्बरमा थप्नुहोस् गोसाईकुण्ड, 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 कुण्ड, गोसाईकुण्ड ताल हो यो, गोसाईकुण्ड ताल हो, कुण्ड हो। यो पनि सन् 2006 हो, सन् 2006, यो पनि लेख्नु सन् 2006 मा यो गोसाईकुण्ड पनि। यो 1030 हो, यसको सिधै 2006 लेख्नुहोस्, 1030, यसको सिधै मात्र 2006 लेख्नुहोस् न। यो 1030 मा हाल्नुहोस्, यसको 1030 मा। यो भनेको तपाईँको रसुवा जिल्लामा छ, रसुवा, रसुवा गोसाईकुण्ड भयो। अर्को थप्नुहोस् सेफक्सुन्डो ताल हो, गुलेली एकरको ताल यही नै हो, सेफक्सुन्डो, यो पनि सन् 2006 मा, यो पनि कतिमा? सन् 2006 मा। यो 494 छ, 494 हेक्टरमा रहेको छ। यो डोल्पा जिल्लामा छ। कुन जिल्लामा छ? डोल्पामा छ। अर्को थप्नुहोस्, अर्को थप्नुहोस् एउटा रारा ताल, हजुर रारा ताल, रारा ताल, यो पनि सन् 2006 मा, 2006 मा। यो तपाईँको कति छ? 1583, 1583 मा रहेको छ। यो तपाईँको मुगु जिल्लामा छ। कुन जिल्लामा छ? मुगु जिल्लामा छ, याद गर्नु होला, मुगु जिल्लामा। त्यसपछि 20 हजारी, 20 हजारी घोडाघोडी र जगदीशपुरी, 20 हजारी ताल, 20 हजारी, 20 हजारी त जहाँ घोडा आयो त्यहाँ घोडी आउँदैन। 20 हजारी, 20 हजारी ताल हो यो, 20 हजारी ताल, ठिक छ। यो सन् भनेको यो कति? 2000, यो लेख्नुहोस् 20, यो 2003 अगस्त 3 मा, यो 2003 मा, सन् 2003 मा यो भएको थियो, सन् 2003 अगस्त 13 मा, अगस्त 13 मा भएको थियो 20 हजारी ताल। यो कति क्षेत्रफल छ? 3200, 3200, 3200 हेक्टरमा छ। यो तपाईँको कुन जिल्लामा रहेछ? चितवनमा छ, चितवन। 20 हजारी भयो, 20 हजारी। अर्को लेख्नुहोस् घोडाघोडी, 7 नम्बरमा घोडाघोडी, घोडा घोडी, घोडाघोडी ताल, यो पनि सन् 2003 मा, यो पनि सन् 2003 मा, 2000 कतिमा? 3 मा। एकचोटि 20 हजारी घोडाघोडी जगदीशपुरी, 8 नम्बरमा जगदीशपुरी पनि लेख्नुहोस्, जगदीशपुरी, अर्को मार्कर जगदीशपुरी, यो पनि जगदीशपुरीको पनि लेख्नुहोस्, जगदीशपुरी, यो पनि सन् 2003 मा, यो पनि सन् 2003 मा, ठिक छ। घोडाघोडीको लेख्नुहोस् 2563, 2563 घोडाघोडी, यो कुनमा? कैलालीमा छ। कुन जिल्लामा?
कैलाली। अर्को थप्नुस्, जगदीशपुरीको 225, 2 2 5, ठिक छ, 225 हेक्टर। यो भनेको कपिल वस्तुमा छ, कपिल वस्तुमा रहेको छ। लेख्नुहोस् 8वटा, त्यसपछि फेरि दुईटा लेखाउँछु, ठिक छ। ध्यान दिनुहोस्। सिमसार क्षेत्र नाम, सूचीकृत मिति, क्षेत्रफल हेक्टरमा, जिल्ला भनेको कहाँ अवस्थिति छ, ठिक छ। कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र 1987, सबैभन्दा पहिला कुन थियो? कोशी टप्पु वन्य। यसमा हेर्नुहोस् क्वेसन कसरी निकाल्छ। कोशी टप्पु वन्यजन्तु आरक्षण सबैभन्दा पहिला, योभन्दा पहिला कुनै भएको छ त? क्वेसन बोलेको दिनमा यो पनि सोधेको छ। नेपाल सिमसार क्षेत्रमा सूचीकृत भएको नेपालको, सरी, रामसार सूचीमा सूचीकृत भएको नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? आयो अप्सन दिइरहेछ 3-4 वटा, कुन हो? कोशी टप्पु। वा कुनै बेला यो सबैको नाम यो सूचीकृत मिति या भन्छ कुन जोडा अमिल्दो छ, कुन जोडा मिलिरहेको छैन, त यति कमसेकम एटलिस्ट मोटामोटी के याद गर्नुहोस्। यहाँ ध्यान दे, कोशी टप्पु वन्यजन्तु आरक्षण केन्द्र सबैभन्दा पहिला सूचीकृत भएको थियो, त्योभन्दा पहिला कुनै पनि भएको थिएन। हेर त, अब गोकियो ताल, गोसाईकुण्ड, सेप फक्सुन्डो अनि रारा ताल, यो सब कतिमा भएको थियो? 2006मा। रारासम्म 2006मा, यानि कि 2006मा कतिवटा भएको थियो? 1 2 3 अनि 4वटा। 2006मा कतिवटा भएको थियो? 4। कमसेकम मोटोमोटी त याद हुनु पर्यो नि, कुन कुन त गसे दुईटा छ, गसे गोक्यो अनि गसे गोसाईकुण्ड, दुईटा गले छ, गोसाईकुण्ड गोक्यो, गोक्यो गोसाईकुण्ड, ग ग दुईटै गले 2006मा होइन। अनि सेरा, गो गो सेरा, गो गो सेरा, गो गो सेरा भनेको भनेन फर्मुला गो गो। यस्तो पनि घरमा जाँदाखेरि, बाटोमा जाँदाखेरि होइन त, यहाँ त घरमा जाँदाखेरि हेर्नु पर्ने कयगो मेसेज ओकर आएमा होइन, कति डिलिट गरौँ फटाफट। घरमा जाँदा पनि हेर्दाखेरि हेर्नु होला, गो होइन, गो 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 सेरा होइन, कुरा बुझेको बुझेनौ? आ लेखेको हुन्छ फोनमा दीपक भैया, दीपक भैयाको फोन आउँदा सेरा होइन, गो गो सेरा, ठिक छ, गो गो सेरा याद गर्नु होला, भोलि सोध्छु फेरि म। गो गो सेरा, गो गो गोले गोक्यो, गोले गोसाईकुण्ड, आ से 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 भयो, एउटा रा भयो, ठिक छ। त यो कहिले 2006मा, ठिक छ। अगाडि आउनुहोस्, अब तल आउनुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् 20, सुन्न बाबु फेरि यहाँ 20,000 रुपैयाँ लिएर घोडा घोडीमा बसेर जगदीशपुरी नामको व्यक्ति गाउँबाट भागिहाल्यो। कहिले सर? त 2003 सालको कुरा हो। आफ्नो छोराछोरीले कथा सुनाउँछु हामीहरू कि सुन बाबु, 20,000 रुपैयाँ लिएर घोडा घोडीमा बसेर जगदीश नामको केटा गाउँ छोडेर 2003मा गइसक्यो। कति इजी तरिका छ, हो इजी त छ, पहिले पहिले सब चिज इजी लाग्छ। 20,000 रुपियाँ लिएर होइन, बात हँसिरहेछ, 20,000 रुपियाँ लिएर घोडा घोडीमा बसेर जगदीशपुरी नामको मान्छे होइन 2003 सालमा गाउँ छोडेर गयो। यहाँसम्म क्लियर छ? ठिक छ। त यो भयो 2003मा। गो गो सेरा 2006, जगदीशपुरी नाम 20,000 रुपियाँ घोडा घोडीमा भनेको यो कहिले? तर सुन बाबु, कहिले काहीँ बढीमा यो पनि सोधेछ, यो घोडा घोडी ताल कुन जिल्लामा छ, रारा ताल कुन जिल्लामा छ, धेरैचोटि, धेरैभन्दा धेरै। यो त यसको अर्थ यो भयो कि यो पनि के गर्नुपर्छ, याद गर्नुपर्छ, ध्यान दिनु होला, यो पनि याद गर्नु होला। ल अब अर्को थप्नुहोस्, मार्करे काम गरिरहेको छैन, अर्को थप्नुहोस्, माई पोखरी हो, इलाममा छ, हो माई पोखरी लेख्नुहोस्। माई पोखरी 2008मा, माई पोखरी, माई पोखरी लेख्नुहोस्, माई पोखरी यो कहिले भयो थियो? हो गुड, माई पोखरी एकछिन, माई पोखरी 2008मा, 2008 डेटै न हो बाबु, 2008 सालमा, सन् 2008मा कहाँ छ सर यो? यो भनेको तपाईँको इलाममा छ, 90 वर्ग, 90 हेक्टर, 90 हेक्टर इलाम जिल्लामा छ, इलाममा छ यो माई पोखरी। अर्को लेख्नुहोस्, कतिवटा भयो?
2000।
90। ठिक छ, ठिक छ, ठिक। अर्को थप्नुहोस्, पोखरा उपत्यकाका 9वटा ताल, यो हो पोखरा, ए यसैमा दसौँ पर्दैन, पोखरा उपत्यकाका, पोखरा उपत्यकाका 9वटा तालको समूह, तालको समूह म बताउँछु, पहिला लेख तालको समूह। यो भनेको कहिले भएको थियो सर? त यो 2016, यो कहिले? 2016, 2016 मा भएको थियो, सन् 2016 फेब्रुअरी 26, फेब्रुअरी 26 मा भएको थियो। यो कति रहेको छ? 106, 106, ठिक छ। यो कास्की जिल्लामा छ। कुन जिल्लामा छ? कास्की। ल
एकचोटि
2016 फेब्रुअरी 26,
भयो 10।
ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन? के बुझ्नुभयो?
अनि म्यामले पढाउने सबैले पार्नु पर्छ।
त नेपालको नि पढिरहेछौ त, सिमसार क्षेत्र त इलाम जिल्ला होइन, इलाम जिल्ला होइन। अस्ति तिमी पढेको थिएन इलामको, इलामको भनेको यो हामी पढेको थिएन। इलामको, इलाम जिल्लाको कुन चाहिँ अन्तिम पूर्वमा इलामको कुन थियो? झापाको यहाँ त थियो नि त, इलामको लेलेप थिएन। ताप्लेजुङको के थियो? इलाम। त पूर्वमा इलाम छ। इलाम नेपालको चिया बगानको लागि, चियाको लागि प्रख्यात होइन, चिया इलाममा पर्छ, यो हाम्रो नेपालमा पर्छ इलाम। त सुन बाबु, सिमसार क्षेत्रमा मैले के भने, पढ्दाखेरि यो होइन कि घरमा रिभिजन गर्छ, त्यस्तो कुरा छैन। रिभिजन आज यहीँबाट सुरु हुन्छ। यो लडाइँ तिम्रो आफ्नो आपसँग छ। यो लडाइँ, यो लोकसेवा आयोगको लडाइँ तपाईँको आफ्नो आपसँग छ। तपाईँ सानोमा धेरै लड्नुभयो, घरमा धेरै झगड्नुभयो, साथीसँग धेरै ब्लक गर्नुभयो, गर्वाउनु भयो, हो कि होइन? कतिजनाले ब्लक गरिदिनु भयो, कतिजना तपाईँले गरिदियो, होइन? रिसले खिसले, होइन? त यो अब एक लडाइँ तपाईँ आफ्नो आपसँग छ। लोकसेवा आयोगमा म केही गर्न सक्दैन, म न्युट्रल हुन्छु, म न्युट्रल छु। यो लडाइँ तपाईँको आफ्नो आपसँग छ। लोकसेवा पास गर्नुहोस् र पढाइको तालमेल यस्तो बसाउनुहोस् जस्तोमा तालचा र साँचोको तालमेल हुन्छ। तालचा टुटिहाल्छ, टुटिहाल्छ, तर अर्को चाबीले कहिले आफ्नो भित्र एक्सेप्टै गर्दैन। त्यस्तै पढाइले पनि राख्नुहोस्, पढाइ र सम्बन्ध दुइटाले राख्नुहोस्। न त यो पनि तालचा हुन्थ्यो त कोही अरूजना अर्को तालचा लगाएर खोलिदिन्थ्यो, टुटिहाल्छ। मजाल छ अरू साँचो लगाएर खोलिदिने। यो विश्वको कुनै साँचोले खोल्न, यो यदि तालचाको साँचो हराइहाल्छ त दुनियाँको कुनै पनि साँचो त्यसलाई खोल्न सक्दैन, टुट्देऊ ताला। यस्तो रिलेसन मान्छेको जीवनमा पनि हुनु पर्यो। पढाइ पनि त्यस्तै लोकसेवा जस्तो हुनु पर्यो, तब गएर नाम निस्किन्छ। आयो, पढ्यो, गयो, यस्तो नाम कहिले पनि निस्किँदैन। यो पटक पटक म भन्छु, आज पनि म भनिरहेछु। तर रिभिजनको टाइम अब छैन, यही छ। आज अब कोही अब हँसी मजाकको लागि कोही आउँछ त हाम्रो त काम हो आज पनि भन्ने, सालभर पहिला पनि कोही प्रशिक्षक आएर भने थियो, सालभर बाद पनि म रहौँ चाहे नरहौँ कोही न कोही आउँछ, हो कि होइन? आएर भन्छ, यही कुरा सम्झाउँछ। सो प्लिज पढाइमा राम्रोसँग ध्यान दिनु। योभन्दा पहिला पनि पढेको स्टुडेन्ट्सहरू प्राविमा नाउँ निकालेकै थियो, हो कि? फेरि यसपालि पनि दिन्छु त नाउँ निस्किन्छ नै निस्किन्छ। ध्यान दिनुहोस्। पढाइलाई आफ्नो अब 1 घन्टा पढ्नुहुन्छ, 2 घन्टा पढ्नुहुन्छ, डाँडा दुखा गेल, होइन, पीठ दुखा गेल, त त्यस्तो लोकसेवाको सपना देख्नु भएछ, जागिर छुट्छ त तपाईँले 50 लाख त्यति बेला पैसा दिन्छ। बन्ने अफिसर हाकिम कलमको भैलु हुन्छ, लाल पेनको, रातो कलमको। एउटा रातो पेन पक्र्नको लागि, एउटा रातो पेन समात्नको लागि हजारवटा त्यो पेनहरू अर्को पेनको प्रयोग गर्नुपर्छ। आई त अभिनय रातो पेन प्रयोग गरिरहेछ, हो कि? ए ल ध्यान दिनुहोस्। अब अलिकति अर्को लेखिदिनुहोस् त। कति बज्यो टाइम हेर्नुहोस् त, कति बज्यो? 5 बजेर 3 मिनट। ल अलिकति अझ अलिकति इम्पोर्टेन्ट छ, त्यसपछि तपाईँ गइहाल्नु। ल सार्नुहोस् त, सार्नुहोस्। नेपालमा लेख्नुहोस् त, नेपालमा हेडिङ, नेपालमा शिकार खेल्न पाइने पन्छी, शिकार खेल्न पाइने पन्छी, नेपालमा शिकार खेल्न पाइने पन्छी, शिकार खेल्न पाइने पन्छी कतिवटा छ बाबु? शिकार खेल्न पन्छी कतिवटा छ? 8वटा रहेको छ। थप्नुहोस् 8वटा। मार्करै काम गरिरहेको छैन आज। 8वटा लेख्नुहोस्। कालिज, लुइचे, 8वटा पहिला पन्छी याद गर्नु। नेपाल सरकारले 8वटा पन्छीलाई के गरेको छ? शिकार खेल्नको लागि पर्मिसन दिएको छ, आज्ञा दिएको छ। ठिक छ। 8वटालाई छोडेर 9वटालाई तपाईँ यदि त्यो संरक्षण क्षेत्रभित्र त्यो राष्ट्रिय निकुञ्जभित्र 9वटालाई तपाईँ मारिदिनुहुन्छ भने नेपाल सरकारले तपाईँलाई कारवाही गरिदिन्छ। जेल छ भने त्यसको विभिन्न किसिमको कारवाही छ। 8वटा मात्र याद गर्नु होला, थप्नुहोस्। कालिज लुइचे, कालिज हो, कालिज लुइचे, यस्तो थप्नुहोस्, कालिज लुइचे, पानीहाँस तित्रा, पानीहाँस तित्रा, तितिर तित्रा थप्नुहोस्, तित्रा, परेवा ढुकुर, ढुकुर ढुकुर, परेवा ढुकुर, च्याखुरा चखेवा, च्याखुरा
लुइसे पनि के हो?
चखेवा, कालिज लुइचे पानीहाँस तित्रा परेवा ढुकुर च्याखुरा चखेवा, यो 8वटालाई तपाईँ शिकार खेल्न सक्नुहुन्छ। कौवा छैन, कौवा यदि हुन्थ्यो त मारेर मान्छेहरू खेतैमा लगाउँथ्यो।
यिनीहरूलाई मार्न पाइन्छ।
मार्न पाइन्छ। यो शिकार जब खेल्न जान्छ नि, ढोरपाटन शिकार आरक्षण केन्द्र छ, त ढोरपाटन शिकार आरक्षण केन्द्र च्याखुरा आधा च या खुरा च्याखुरा। जब ढोरपाटन शिकार आरक्षण केन्द्रमा जान्छौ त त्यहाँ ठुलो बोर्ड बनाएर वा तपाईँले मेनुअल नै दिन्छ कि तपाईँ कालिज लुइचे पानीहाँस तितरा परेवा ढुकुर च्याखुरा चखेवालाई मार्न सक्नुहुन्छ। अब त्यो तीर धनुष हो या बन्दुकले होस्, त्यसको केही नेपाल सरकारले चार्ज लिन्छ। आउँछ शिकार खेल्न धेरै मान्छेहरू, 20,000 25,000 30,000, अब उसले जति राखेको होला चार्ज, त्यो चार्ज मलाई थाहा छैन। नेपाल सरकार आफ्नो चार्ज लिन्छ। अब त्यसको घन्टामा पनि हुन्छ, 1 घन्टा जानुस् खेल्नुहोस्, 2 घन्टा जानुस्, 3 घन्टा खेल्नुहोस्, मारिसकेपछि त्यो सरी मारिसकेपछि त्यसलाई त्यहीँ राखिदिनुहोस्, वा यदि चाहिरहनु भएको छ लिएर जानको लागि चिनासीको रूपमा त त्यसको लागि पनि पैसा तिर्नु पर्छ। मान्नुहोस् त्यसले अब के जे पनि गर्नुहोस्, कालिज मैले मार्ने अमेरिकाको मान्छे कुनै आयो, कालिजलाई त्यहाँ हान्यो, कालिज हानिसकेपछि नेपाल सरकारसँग म यो लिएर जान्छु, चिनासीको रूपमा एउटा हुन्छ नि, त उसको पनि पैसा तिर्नुपर्छ। त यो 8वटालाई छोडेर अर्को कुनैले पनि मारिदिनु भयो भने नेपाल सरकार हो त त्यस्तो क्षेत्रमा पठाउँछ जहाँ यही सबै पाउँछ, यही सबै पाउँछ, यही सबै पाउँछ, त्यही क्षेत्रमा शिकार खेल्नको लागि पाइन्छ। ठिक छ, अब बुझ्नुभयो कि बुझ्नु भएन? त पन्छी कतिवटा छ? 8वटा। ध्यान दिनुहोस्, नेपाल सरकारले पन्छी कतिवटा राखेको छ? 8वटा। 8वटा शिकार खेल्न पाइने। अनि फेरि अर्को अस्ति मैले भनेको थियो, संरक्षित स्तनधारी कतिवटा छ? 27वटा। घसर्ने जीव कतिवटा छ? 3वटा। अनि पन्छी कतिवटा छ? पन्छी 9वटा छ नि त। संरक्षित पन्छी कतिवटा छ? 9वटा। त यो फेरि याद गर्नु होला, संरक्षित पन्छी शिकार खेल्न पाइने पन्छीमा फरक छ। संरक्षित छ 9वटा, यानि कि 9वटाले त्यो दिन मैले लेखाएको थिएँ नेपाल सरकारले संरक्षण गरेको छ। यो 8वटालाई तपाईँ शिकार खेल्न पाइन्छ। अर्को थप्नुहोस्, शिकार खेल्न पाइने जानवर, नेपालमा शिकार गर्न पाइने जानवर। अब छिटो गर्नुहोस्, शिकार गर्न पाइने जानवरमा अब जानवर 10 किसिमको छ। कति प्रकारको छ जानवर? 10 प्रकारको। शिकार खेल्न पाइने जानवर, खेल्न पाइने जानवर, शिकार खेल्न पाइने जानवर 10वटा। घोरल नाउर, घोरल जानवर हो, नाउर थप्नुहोस्, घोरल भनेको उतातिरको जानवर, नाउर, घोडगधा, झारल, घोड गधा, ए त्यो झारले हो, झारल, झारल, सर घोडगधा म भन्ने अन्त भने सर घोडगधा, यो मेरो नामै नलिनुहोस् अहिले।
सर अलग मात्रै रहेछ।
घोडल, घोरल, नाउर, घोडगधा, झारल भयो। लगुना, थार, लगुना, लगुना, थार, हो जानवर हो, थार। रातो मृग, बदेल, रातो मृग, बदेल, बदेल, रातो मृग, बदेल, चितल, जरायो,
साह्रो हुन्छ।
चितल। यी कितना याद भयो तोरा झारल? यो जानवर हो बाबु, उतातिर पाइन्छ। छिटो गर्नुहोस्।
ल, शिकार छ, शिकार खेल्न पाइने जानवर नेपाल सरकारले 10वटा राखेको छ। पंक्षी कतिवटा राखेको छ बाबु? 8वटा पंक्षी छ। जानवर कतिवटा छ? 10वटा। घोरल, नाउर, घोटगधा, जारल, लगुना, थार, रातो मृग, बदेल, चितल, जरायो। खुब ध्यान दिएर समझ। क्वेसन सोध्छ तल दिएका मध्ये, सिधा बस्छ बाबु, तल दिएका मध्ये होइन कुन जानवर शिकार खेल्न पाइनेमा पर्छ? अनि 3-4वटा जानवरको नाम दिइदिन्छ, एउटा यसबाट दिइदिन्छ। जस्तै मान्नुहोस् कि दिदियो बाघ दिदियो, गैंडा दिदियो, भेडा दिदियो होइन, त्यसपछि रातो पान्डा दिदियो र एउटा घोरल दिइदिन्छ र भन्छ तपाईँ छुट्याउनुहोस् कुन हो त। यस्तो यो अलिकति डिप भइसक्यो, अलिकति माथिबाट सोध्छ भने नेपाल सरकारले कतिवटा जानवरलाई शिकार खेल्नको लागि अनुमति दिएको छ? अप्सनमा 9, 10, 11, 12। वा नेपाल सरकारले कतिवटा पन्छीलाई शिकार खेल्नको लागि त कुनै यो अलिकति माथिबाट भइहाल्यो। यदि डिप मन लाग्यो त भन्छ कुन जानवर हो त जानवरको पनि मोटामोटी नाम याद गर्नुपर्छ, अनि त्यहाँ तपाईँको चराको पनि नामहरू, पन्छीको नाम पनि याद गर्नुपर्छ। ठिक छ। त यो आज मैले तपाईँहरूले के पढाएँ, नेपालमा रहेका संरक्षण, यो भनेको नेपालमा रहेका तपाईँलाई मध्यवर्ती क्षेत्रको बारेमा तपाईँहरूलाई पढाएँ मैले। मध्यवर्ती क्षेत्रको क्षेत्रफल होइन, मध्यवर्ती क्षेत्रको बारेमा संक्षिप्त जानकारी गराएँ। त्यसपछि तपाईँलाई यो रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सिमसार क्षेत्रको बारेमा बताएँ होइन, सिमसार क्षेत्र के हो यसको बारेमा बताएँ, शिकार खेल्न पाइने जानवरको बारेमा बताएँ र शिकार खेल्न पाइने चराहरूको बारेमा नेपाल सरकारले के कस्तो व्यवस्था गरेको छ यसको बारेमा मैले चर्चा परिचर्चा गराएँ। ठिक छ। घरमा एकचोटि राम्रोसँग सबैजना ध्यान दिएर पढ्नुहोस्। जबसम्म घरमा पढ्नु हुँदैन तबसम्म नाम निस्किनेवाला छैन। हामी त एउटा बाटो बताउने हो तपाईँले नि त, यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, बाटो बताउने काम। घरमा पढ्नुहोस् र नाम तपाईँहरूबाट कोही निकाल्छ, नाम यहीबाट निकाल्छ, तपाईँहरूबाट, उहाँ उहाँ सब तपाईँहरू निकाल्नुहुन्छ, पढ्नुहुन्छ तपाईँ त नाम निकाल्छ को। तर त्यही कुरा हो, अलिकति जुन कुरामा ध्यान मैले भनेको थिएँ त्यो कुरामा अलिकति के गर्नुहोस्, ध्यान दिनुहोस्। जुन कुरामा मैले भनेको थिएँ त्यो कुराले अलिकति विशेष ध्यान दिनुहोस्, अदरवाइज नाम चाहिँ आउँदैन। अब पढ्नुहुन्छ भन्नुहुन्छ एक घन्टा पढ्छु त मेरो डाँडे दर्द गर्न थाल्छ, पेटे दर्द गर्न थाल्छ, यही दुख्न थाल्छ, हो कि न? कहीँ कुनै बेला आमा बुवा घरमा हुनु हुँदैन, नेट छ त रातभर बात हुन्छ, उसमा डाँड दुखाउँदैन, उसमा हात दुखाउँदैन, भले भोलिपल्ट हातमा तेल लाग्छ त कहाँ हो होइन, कति बेला त यस सिरानीमा त लागेर लख आई त असली कहानी यहाँ यो थियो होइन। अब बढी से बढी भिडियो कल गर्दैछ कहीँ मम्मी नै कि त नाता खोल भिडियो कल होइन। ल ठिकै छ, ल।
है।